अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका।
दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। पछिल्लो समयको राजनीतिक परिदृश्य जसले गर्दा अन्तरिम सरकारलाई कसरी अगाडि बढाउलान्, सरकारले कसरी काम कारबाही अगाडि बढाउला भन्ने पनि चासोको विषय। उता संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत गएको काङ्ग्रेसले के निर्वाचन नचाहेको हो त? धमाधम अब नेता पक्राउ गर्ने काम सुरु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार गरेका नेताहरू पक्राउ परेका छन्। साथै रवि लामिछानेबारे अहिलेसम्मकै ठुलो खबर आएको छ भने केपी ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग जोडतोडले उठेको छ। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेससँगको गठबन्धन बिउताउने कोसिस सुरु गरेका छन्। जेनजी आन्दोलनबाट सत्ताच्युत हुनु अघि काङ्ग्रेसको समर्थनमा ओली प्रधानमन्त्री भएका थिए। आन्दोलनपछि पहिलोपटक ओलीले शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई महाराजगञ्ज स्थित उनको निवासमा पुगेर भेट गरेका छन्। भेटमा ओलीले आगामी दिनमा राजनीतिक सहकार्य गर्ने र राष्ट्रिय सभाको चुनाव पनि मिलेर लड्ने प्रस्ताव राखेको निकट स्रोतले जानकारी दिएको छ। ओली दम्पति र देउबा दम्पति बीच छलफल भएका विषयबारे औपचारिक रूपमा भने केही बताइएको छैन। तथापि भेट लगत्तै आइतबार नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापना माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। नेकपा एमाले मङ्सिर 9 गते नै सर्वोच्च अदालतमा यस सम्बन्धी रिट दायर गरिसकेको थियो। देउबा ओली भेटपछि रिट दायर गर्ने समझदारी भएको विघटित प्रतिनिधि सभामा काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले बताएका छन्। वारिस मार्फत रिट दर्ता गरिएको उनको भनाइ छ। विघटित प्रतिनिधि सभामा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तुलाले पनि देउबा ओली बीच रिट दायर गर्ने विषयमा छलफल भएको जानकारी दिएका छन्। सल्लाह भएरै काङ्ग्रेस संसद पुनर्स्थापनाको माग लिएर अदालत गएको हो। बर्तुलाले भने काङ्ग्रेस सभापति र हाम्रो अध्यक्ष बीचको भेटपछि विकास भएको घटनाक्रम हो। काङ्ग्रेस संसदीय दलको नेता देउबाको निर्देशन बमोजिम नै रिट दायर भएको हो। जेनजी आन्दोलनका कारण भदौ 24 गते काङ्ग्रेस नेकपा एमाले गठबन्धनका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। भदौ 27 गते प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै सुशीला कार्कीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेकी थिइन्। राष्ट्रिय सभामा सहकार्यको प्रस्ताव देउवासँग भेट्न महाराजगञ्ज पुगेका ओलीको मुख्य ध्यान भने आगामी राष्ट्रिय सभा निर्वाचनमा थियो। फागुन 20 गते राष्ट्रिय सभाका 19 जना सदस्यको पदावधि सकिन लागेको छ, जसमा नेकपा एमालेका सबैभन्दा बढीमा 8 जना छन्। त्यस्तै सांसद पद जानेमा तत्कालीन माओवादी केन्द्रका साथ एकीकृत समाजवादीका 8, एकीकृत समाजवादीका 1, राष्ट्रपतिबाट मनोनित 1, जनता समाजवादी पार्टी नेपालका 1 र लोकतान्त्रिक समाजवादी पार्टीका 1 जना राष्ट्रिय सभा सांसद छन्। यसका लागि सरकारले आगामी माघ 11 गते निर्वाचनको मिति तोकेको छ। जेनजी आन्दोलनपछि तितरबितर बनेको गठबन्धन फेरि सक्रिय पारेर राष्ट्रिय सभामा आफ्ना नेता जिताउने योजनामा ओली देखिएका छन्। एमाले अध्यक्ष ओलीले राष्ट्रिय सभामा मिलेर जाने प्रस्ताव राख्नु भएको छ। देउबाको विश्वास पात्रका एक नेताले भनेका छन्। उनका अनुसार देउबाले यसबारे जवाब भने दिइसकेका छैनन्। त्यो कहाँ तुरुन्तै सम्भव हुन्छ र पार्टीभित्र कुरा नगरिकन उनी भन्छन्। देउबाले यसबारे आफ्नो मनसाय निकट स्रोतहरूलाई पनि नसुनाएको जानकारी दिएका छन्। विघटित प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले नेकपा एमालेसँगको गठबन्धन कायम राख्ने कि नराख्ने भन्ने विषय टुङ्गो नलागेको बताएका छन्। नेकपा एमालेसँगको सल्लाह र सहमति अनुसार नै संसद पुनर्स्थापनामा काङ्ग्रेस गइसकेकाले यो सहकार्य लम्बिन सक्ने बताइएको छ। सम्भवतः संसद पुनर्स्थापना भए निर्वाचन समेत क्यान्सल हुनेछ। त्यसपछि देश कुन भड्खालोमा जानेछ त्यो भने आगामी दिनले बताउनेछ। त्यसैगरी यता भने हामी नेपालका संस्थापक सुदन गुरुङले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरिए देशभर अर्को ठूलो विरोध प्रदर्शन हुने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका विषयलाई लिएर यस्तो चेतावनी दिएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अब हामी गृहमन्त्रीमा हिम्मत छ वा छैन भनेर हेर्न पर्खिरहेका छौँ। जसरी उनले सधैँ भन्दै आएका छन् कि छानबिन आयोगको लागि पर्खनुहोस्, अब समय आएको छ, हेरौँला पनि अब पनि आफ्नो बोली राखेनन् भने देशभर विरोध प्रदर्शन हुनेछ र त्यसको जिम्मा स्वयं गृहमन्त्रीले लिनुपर्ने सुदन गुरुङको चेतावनी समेत रहेको छ। त्यसैगरी यता भने गृहमन्त्री ओमप्रकाश जेनजी आन्दोलनकर्मीको मानव अधिकारको सम्बन्धमा गृह मन्त्रालय, महान्यायाधीश वक्ताको कार्यालय, नेपाल प्रहरी तथा जेनजी आन्दोलनका अगुवाबीच गृह मन्त्रालयमा छलफल भएको छ। छलफलमा गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी अगुवाले राखेका सरकारलाई सकारात्मक रूपमा ग्रहण गरी सम्बोधन गर्नतर्फ पहल कदमी लिने बताएका छन्। छलफलका क्रममा मन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनको जगमा बनेको सरकारले जेनजीकै भावना प्रतिकूल हुने कुनै पनि त्यस्तो निर्णय गर्ने भन्ने सोच्न समेत नराख्ने कुरा राखेका छन्। जेनजीले उठाएको माग र गराएको भएको ध्यान आकर्षणबारे मन्त्रालय र यस अन्तर्गतका निकाय अझै बढी जिम्मेवार र सहज ढङ्गबाट अगाडि बढिने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँको सिनामङ्गलमा एकजना प्रहरी सहायक निरीक्षक असैले आफ्नै 4 महिनाका छोराको विवश रूपमा हत्या गरेका छन्। आइतबार अपराह्न काठमाडौँको सिनामङ्गल स्थित डेरा कोठामा झगडा हुँदा 4 महिनाको छोराको हत्या भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। डोटी घर भएका 29 वर्षको असै पुष्कर कार्कीले आफ्ना 4 महिनाका छोरा माहिर कार्कीको हत्या गरेको आरोप लागेको छ। कार्कीले आफ्नी श्रीमती विष्णा साउदमाथि पनि कुटपिट गरेको प्रहरीले जनाएको छ। छोराको उपचार गराउने विषयमा झगडा भएको रहेछ। त्यसैबीच श्रीमतीमाथि पनि कुटपिट गरे र छोरामाथि धारिलो हतियार प्रहार गरी हत्या गरेको एसपी भट्टराईले बताएका छन्। श्रीमान श्रीमती दुवैजना प्रहरी हुन्। विष्णा प्रहरी जवान हुन्। उनीहरू दुवैजना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयमा कार्यरत थिए। अपराह्नमा उक्त घटना भएपछि श्रीमान पुष्कर फरार भएका थिए। उनलाई प्रहरीले साँझ 6 बजीतिर नागढुङ्गा चेकपोस्टबाट नियन्त्रणमा लिएको हो। घाइते विश्राको नेपाल प्रहरी अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी पछिल्लो समयको निर्वाचन लक्षित गरेर हर्क साम्पाङ पनि काठमाडौँ केन्द्रित भएका छन्। चुनावको माहौल तीव्र भइरहेका बेला यतिखेर निकै ठुलो षड्यन्त्र हुन सक्ने पनि देखिएको छ। संसद पुनर्स्थापना भएको खण्डमा निर्वाचन हुन नसक्ने देखिएको छ। त्यसको लागि चनाखो बनेका छन् दलहरू। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सर्वोच्च अदालतमा रिट लिएर पार्टी नगएको प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक र सचेतकको हस्ताक्षरमा संसद पुनर्स्थापनाको मागसहित आइतबार सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। संसदीय दलका निवर्तमान प्रमुख सचेतक श्याम घिमिरेले रिट नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट लगिएको दावी गरेका छन्। दर्ता भने नभइसकेको सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। महामन्त्री थापाले भने रिट नेपाली काङ्ग्रेस पार्टी वा संसदीय दलका तर्फबाट नभई लिएर जानेहरूको मात्र भएको बताएका छन्। उनले नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठकबाट चुनावमा जाने निर्णय गरेकाले काङ्ग्रेस त्यसमै अडेक हुने बताएका छन्। सर्वोच्चमा रिट लिएर नेपाली काङ्ग्रेस गएको छैन। संसदीय दल वा केन्द्रीय समितिबाट रिटमा जाने निर्णय भएको छैन। नेपाली काङ्ग्रेसले केन्द्रीय समितिबाट जे निर्णय गरेको छ त्यही नै कार्यान्वयन गर्ने हो। थापाले भने काङ्ग्रेसको बैठक पुनर्स्थापनामा जानुपर्छ भन्ने पनि आवाज आएको थियो, चुनावमा जानुपर्छ भन्ने पनि आवाज आएको थियो। यो त्यही संसद पुनर्स्थापनामा जानुपर्छ भन्ने पक्षको आवाजको प्रतिनिधित्व हो। उनले केन्द्रीय समितिको निर्णयमा संसद विघटन विरुद्धका सार्वजनिक सरकारका विषय रिट सर्वोच्च अदालतमा गइसकेकाले काङ्ग्रेसले सर्वोच्चबाट हुने फैसलालाई सम्मान गर्ने भनेर निर्णयमा उल्लेख गरेको बताएका छन्। निर्वाचनमा जाने हाम्रो निर्णयमा रिटले कुनै फरक पार्दैन, हाम्रो निर्णय कार्यान्वयनमा हामी प्रतिबद्ध छौँ। थापाले भने व्यक्तिगत रूपमा पनि रिट लिएर जाने स्वतन्त्रता सबैलाई पनि छ। पछिल्लो समयमा नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकै जाँदा यता भने सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको मागलाई लिएर सर्वोच्च अदालतमा रिट गएको छ, जसले गर्दा पनि निर्वाचन हुन्छ कि हुन्न भन्ने संशय पैदा भएको छ। उता यतिखेर राजनीतिक केन्द्रमा रवि लामिछाने परेका छन्। दैनिक नेताहरू रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगिरहेका छन्, जसले गर्दा पनि अबको केन्द्रको राजनीति रवि लामिछाने मात्रै गरिँदैछ अथवा रवि लामिछाने रिहाईको लागि पहल गरिरहेका छन् अथवा रवि लामिछानेलाई देखेर जनतालाई